Welcome to my new vlog guys. आज फेरि धेरै दिनपछि म भ्लगमा आएको छु है। तपाईहरुलाई स्वागत छ सबैजनालाई। हाम्रो आज चाहिँ यहाँ भाइ छ। भाइ तेरो नाम के हो भन त?
मनोज।
मनोज केसी है। मनोज केसी हो मेरो भाइ हो हैन। ल गाइस, अब मैले चाहिँ आज किन भ्लग स्टार्ट गरेको भने आज म अफिसमै छु। अफिसको कामहरू चाहिँ सकिसक्यो है। अफिस चाहिँ अब टाइम अफ भइसक्यो। अब चाहिँ म आज एकदम धेरै गर्मी पनि छ। अब यहाँबाट चट्ट म अहिले बलिया चोकमा छु। अब बलियाबाट ठ्याक्कै हामी पहाड डाँगीसम्म, डाँगीको पहाड भन्छ यहाँ है, तपाईँहरूलाई म देखाउँछु। त्यहाँसम्मको यात्रा हुनेछ, रमाइलो हुनेछ। अलिकति चिसो चिसो हुन्छ त्यहाँ पनि होइन। यहाँ चाहिँ एकदम धेरै गर्मी छ। अब हाम्रो तल चाहिँ हामी स्कुटीमा जान्छौँ अहिले चाहिँ होइन। गाडी बाइकहरू अरू केही छैन। स्कुटी चाहिँ मनोजले कुदाउँछ। सक्छस् नि भाइ कुदाउन? गाइज हाम्रो स्कुटी चाहिँ बसन्ती हो फेरि होइन, एकदम वर्ल्ड टप क्लास मोडलको स्कुटी छ। तपाईँहरूलाई मैले देखाउँछु है त। दादाले स्टार्ट गर्छ, सक्छस् क्या भाइ स्टार्ट गर्न? स्टार्ट हाम्रो बसन्ती स्टार्ट भएन है गाइज, घुम्न जाउँ भनेको बसन्तीले धोका दियो जस्तो छ।
दुई प्लेट चाहिँ पऱ्यो आँडेको
वडा नम्बरको चाहिँ स्कुटी स्टार्ट भएन गाइज। गाइज स्कुटी नै स्टार्ट भयो। अब चाहिँ हामी तेल छौँ, लु जाउँ, पहिला तेल हाल्न जाउँ अनि बिस्तारै यता यो यही साइडमा हिँड्न। ओइ तेल पनि हालियो। ल गाइस तेल पनि 200 को हालियो। 200 को तेल हालेर अब हामी वृन्दावन गौशालातिर लाग्ने। यता यता साइडमा जाउँ ल। पहाड जाने भनेको बलियाबाट अलिकति माथि आएपछि यहाँ विश्वको सबभन्दा ठुलो गाईको प्रतिमूर्ति,
विश्वकै हो र
विश्वकै अरे, हेर्न आएको यहाँ चाहिँ यो वृन्दावन गौशालामा छ है। तपाईँहरू पनि आउनुहुन्छ होला, भाइ आउँदैछ पछाडि, सक्नुहुन्छ यहाँ देख्नुहुन्छ। आहा, यहाँभन्दा अगाडि त कहिले आएको थिइस् भाइ? यहाँ
एकचोटि आएको थियौँ न रविना तपाईँ म
आएको थिइस्? ए अँ, म पनि पोहोर आएको थिएँ। धेरै प्रगति भइसकेको छ अहिले चाहिँ।
यहीँभित्रबाट त जुनमा पक्री पक्री फोटो खिचेको होइन त।
मन्दिरहरू देख्न सक्नुहुन्छ। ल गाइज, अब चाहिँ यहाँ यस्तो दामी सिन देखाउँछु म। तपाईँहरू पनि यो वृन्दावन गौशाला चाहिँ घुम्न आउनु होला है।
गाईको मूर्ति
यो चाहिँ खासमा बबालै छ। सट्ट यहाँ मन्दिर
वृन्दावन यहाँ किरेको थियो,
गाइज, यो चाहिँ मन्दिर हो गाइज, यहाँ देख्न सक्नुहुन्छ। यहाँ नेपालको झन्डा छ यहाँ छ। अब खासमा हामीले हेर्न आएको चाहिँ सरप्राइज
पाँच ठुलो रहेछ होइन।
गाइज, म एकदम सरप्राइज भ्यू देखाउँछु ल तपाईँहरूलाई। सरप्राइज भ्यू वृन्दावन गौशालाको यहाँ सट्ट ल हेर्न गाइज ल, ढ्याङ टड्याङ सरप्राइज भ्यू। या यो चाहिँ विश्वको सबैभन्दा ठुलो गौमाताको प्रतिमूर्ति यहाँबाट हेर्न सक्नुहुन्छ। उतै त के जानु होइन, बाफ्रे पाइहाल्छ नि, पाउनु त, तर किन जानु र, किन चढ्नु र।
पाइँदैन, किन जानु?
ल दामी छ है।
फोटो एकचोटि हालौँ।
ल यहाँनिर आएको छौँ, यो विश्वको सबभन्दा ठुलो गाईको मूर्ति भएको ठाउँमा है। अब यहाँ चाहिँ हामी घुमघाम गरेर चट्टै हामी डाँगीसम्म पुग्छौँ। हेर्दै गर्नु होला है त गाई। ओके, मैले यही गाईको मूर्ति चाहिँ खाएको हो। वाओ राम्रो छ। कस्तो लाग्यो भाइ रिभ्यू they त?
एकदम दामी छ, दामी।
आमामा साँच्चै ठुलो बनाएर छ नि त यार।
वाउ छ नि त,
ओइ
फोटो हाल्नु।
बाछै सानो रहेन रहेछ।
बर ठुलो होइन, बर कि बाच्ची हो हेरौँ।
ल विश्वको मेरो क्यामेराले नि नभेट्ने रहेछ यार।
गोरु चाहिँ रहेछ नि हौ बाटोको त।
गाई यो चाहिँ विश्वको सबभन्दा ठुलो गाईको मूर्ति है त, हेर्न सक्नुहुन्छ। ल मैले यही भ्यू देखाउनको लागि चाहिँ ल्याएको हो मैले। ल एउटा दुइटा फोटो खिचौँ अनि यहाँ गाईको मूर्ति देख्न सक्नुहुन्छ।
यस्तो ठुलो छ यहाँ।
हामी बहरहरू यता छौँ।
ल ल अब चाहिँ हामी यहाँबाट डागी जान्छौँ होइन भाइ।
हो
ल यहाँ बस्ने एकछिन यो रेस्ट टाइम। उफ के साह्रो गर्मी यार।
यता टङबारो।
ल गाइज यो वृन्दावन पनि छोटो मिठो घुमाइ भयो। अब हामी यहाँबाट चाहिँ लाग्न आँटेको। हामी चाहिँ जङ्गलको बाटो अलिकति अप्ठ्यारो छ, अब बाटोमा भेट्छु म guys.
यहाँदेखि हामी
Okay bye bye. Guys यो चाहिँ तिनपैनी आइपुग्यो हामी। यो चाहिँ मेरो पुरानो गाउँ है, यो बाटो जाउँ ल बजार, तिनपैनी बजार है गाइज। यो चाहिँ मेरो पुरानो गाउँ। अब हामी सिक्किमे चोकबाट डिपुतिर लाग्यो। पानी पर्नु नि यार ठुलो, कति गर्मी छ गाइज। यता बाटो यस्तो छ एकदम राम्रो राम्रो बन।
दामी भएको रहेछ
खेत रोप्ने बेला नि भएछ गाउँघरतिर। ए धान रोपिसकेछन् यार, धान रोपिसकेछन् गाइज यता। ल हेर्नु त यता यता पिचै पिच। यहाँ यतै कता हराएको थियो मेरो झरेको त्यो पर्स होइन, अनि मैले भोलिपल्ट त्यो भाइहरूले भेटाएर दिएँ। यो अहिले चाहिँ जस्तो बाटो उस्तो जस्तै स्कुटी होइन, स्कुटी पनि उस्तै बाटो पनि उस्तै, कस्तो मिलेको कबाडी। हाम्रो बसन्तीले तर काम गरिरहेको छ गाइस। हामी चाहिँ अहिले डिपू आइपुग्न आँट्यौँ। अब यहाँ डिपूबाट चाहिँ जङ्गलै जङ्गल भएर डागीसम्म पुग्ने। हामी यहाँभन्दा अझै कति माथि माथि दाउरा लिन आउँथ्यौँ गाइस, आजभन्दा 10 वर्ष अगाडि साइकलमा यार। तर साह्रो एक मजा रमाइलो हुन्थ्यो है, ए बवाल रमाइलो हुन्थ्यो।
मजा हुन्छ नि त होइन साइकल।
यता माथि माथि जङ्गलको बिचतिर जान्थ्यौँ दाउरा खोज्न, अनि दाउरा ओसारो। त्यो कस्तो बेलामा चाहिँ रमाइलो हुन्थ्यो भने नि, त्यो कसैको बिहे व्रतबन्ध मरिमराउ यस्तो कार्य पूजा हुन्छ नि, हो त्यस्तोमा चाहिँ अनि ट्र्याक्टर लिएर सबैजना गाउँको मिलेर दाउरा खोज्न आउने होइन, बवाल रमाइलो हुन्थ्यो यार। ती दिनहरू पनि थिए।
हामी चाहिँ गाइस फाइनल्ली डागी आइपुग्यो। हाम्रो बसन्तीले चाहिँ
धोका दिएको छैन होइन।
धोका दिएको छैन अहिलेसम्म चाहिँ, घर चाहिँ पुर्याउँछ कि पुर्याउँदैन होइन गाइस।
डाँडीको सहर देखाउँछु स्वागत
यहाँ चाहिँ टक्क डागी डागी भन्ने स्वागत गर्यो है त बोर्डले हामीलाई। जाउँ जाउँ जाउँ।
पुरै पहाड
ओ अब यो आउने ल गाइस, पहाड आइपुग्यो पहाड। डागी त आधी पहाड आधी तराई जस्तै हो नि त।
बसेर आनन्द भयो नि
बिस्तारै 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 धुवा दिएर फाल्छ। डागी भन्ने ठाउँ आइपुग्यो है डागी। टक्कसँगले दामी केराबारी जाने बाटो आइपुग्यो।
के ठाउँ के
गाइस म तपाईँहरूलाई एक्सिडेन्ट भएको ठाउँ देखाइदिन्छु र म नै कन्फ्युज छु। अब हामी खदम खोला पुल आइपुग्यो गाइस, बिस्तारै। रङ खनिएर केराबारी चोक पो आइपुग्यो लाग्छ मलाई गाइस। यो चाहिँ केराबारी चोक है, केराबारी केराबारी केराबारी। गाइस यस्तो बाटो नै आयो हाम्रो बसन्ती। हामी चाहिँ हुर्मुरिएर पहाड आइपुगिसक्यौँ। अब यो पहाड कहाँ कहाँसम्म उक्लिन सकिन्छ गाइस है, हेर्दै जानु होला। दामी छ हौ केराबारी बजार यता तल। यो चाहिँ पहाडको बाटो हो।
बसन्तीले साथ दिइराखेको छ।
हाम्रो बसन्तीले चाहिँ साथ दिइरहेको छ अहिलेसम्म चाहिँ। अब यहाँ माथि होटलमा जाने, चट्ट खाजा नास्ता खाने, बस्ने अनि आनन्दले झर्ने। ल साथी हो, म चाहिँ ठ्याक्कै यो केराबारीको पनि भ्यू पोइन्टमा आइसकिसकेँ। हाम्रो बसन्ती यहाँ छ, मनोज यहाँ छ, यसले कुदाएर ल्याएको। यस्तो बाटो पनि यस्तो स्कुटी आइपुग्यो है, कस्तो म त अचम्मै लाग्यो। के हो?
हात त रातो र रातो छ त।
अब यता खोइ केही रहन्छ खानेकुराहरू। यहाँ एउटा बस्ने ठाउँ थियो, लभ लेखेको कता थियो। यहाँ चाहिँ हामी आएको छौँ घुम्न।
तल आमा हावा पुरा दामी हावा चलिरहेको छ। हामी ओपर हावा चलिरहेको छ। रिभ्यू they त भाइ, यो केराबारीको भ्यू पोइन्टमा आउँदा तँलाई कस्तो लागिरहेछ, कस्तो रहेछ ठाउँ है?
एकदम एकदम राम्रो छ।
राम्रो छ।
टक्क हावापानी एकदम वातावरण मिलेको कस्तो दामी छ।
गाइज यहाँ हेर्न सक्नुहुन्छ है केराबारीको भ्यू चाहिँ यस्तो छ। अब चाहिँ यहाँनिर आएको हामी। ल अब चाहिँ नास्ता खाने अनि हामी चाहिँ लाग्नु पर्यो होइन, तल गएर नास्ता खाउँ है। अब आजको भ्लग चाहिँ यस्तै यस्तै भयो भनौँ न। हामी चाहिँ खासमा डागी आउन खोजेको, तर डाँगीबाट चाहिँ केराबारी हुँदै हुँदै माथि भ्यू पोइन्टसम्मै आइयो होइन।
केराबारी आइपुग्यो।
भाइ चाहिँ घुम्न आएको थिएन, त्यही भएर चाहिँ आएको। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ। अहिले चाहिँ दिउँसोको 1 बज्यो। अब यहाँबाट त्यहाँ नास्ता गरेर अनि फेरि हामी ब्याक टु इटहरी है त गाइज। Okay bye bye. ल यो बाटो चाहिँ गाइज यो जेफाले जाने बाटो है। यो चाहिँ माथि पहाड कहाँ कहाँ धनकुटासम्म पुगिन्छ होला होइन। हामी चाहिँ अब यहाँबाट ओह्रालो लाग्छौँ। यहाँ हाम्रो यो के हालत हो यो गाइज, यहाँ बसन्तीले हामीलाई धोका त दिएको छैन है। स्टार्ट चाहिँ किक चाहिँ हान्न सकिँदैन यसको होइन। अब यहाँबाट ओह्रालोमा चाहिँ गुड्काउँदै गुड्काउँदै लानु पर्यो। ल आइजानु अब चाहिँ लाग्यो हामी भ्यू पोइन्टबाट पनि। अब चाहिँ लाग्यो। ल आइज। बाइक त धेरै अगाडि आएको, अलिक अगाडि नै उतै ठोकिएको होला।
पर थियो तिमी।
म चाहिँ कहाँ थिएँ भनेको?
अगाडि गीत भएको भने
यहाँ आऊ त।
तिमी तिम्रो बाइक होइन, यतिकोमा यहाँ थियो तिम्रो बाइक। तिमी होइन यहाँ थियो।
यही हो, यही हो।
म
अलि स्क्र्याच भएको
यो त टेम्पो अस्ति लडेको।
यहाँ होइन होला,
यस्तै होला हौ।
ए फेरि म यतादेखि ढल्केर आएको।
म लडेको होइन। म चाहिँ कहाँ थिएँ भनेको क्या, म ठिक्क म जुन बाइकबाट यो साइडमा थिएँ, यहाँ थिएँ भनेपछि बाइक यहाँ यतै ठोकियो होला।
यहाँ थियो।
म जहाँ ठोकियो त्यहाँबाट म उता गएको हो होइन। अनि बाइक चाहिँ त्यो चिप्लेर अरू उता कहाँ पुग्यो क्या बाइक चाहिँ। ल गाइज म चाहिँ यहाँ म पहिला एक्सिडेन्ट भएको ठाउँमा आएको छु है। अब के गर्नु यहाँ, बाइक चाहिँ कहाँ थियो अरे? यतातिर थियो बाइक चाहिँ। ल मलाई हस्पिटल लाने साथी उयो हो। ल गाइस अब चाहिँ आजको भ्लग चाहिँ यति नै थियो, घुम्यो रमाइलो गर्यो है। अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। यो भ्लग यहीँ अन्त्य गर्छु, अब भ्लग हुँदैन। यो भिडियोमा लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला।
धन्यवाद, thank you so much.